सबैजनालाई नमस्ते। म प्रकाश सुवेदी प्रकाश ब्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै नयाँ भिडियोमा पनि आराम हुनुहुन्छ होला सबैजना। म पनि आरामै छु। ओके साथीहरू, आजको भिडियोतर्फ लाग्दछु म। आजको भिडियो बेगनासतालबाट तालचोकसम्मको बाटोको अवस्थाको बारेमा जानकारी गराउँदछु। हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। बाटो यस्तो रहेको छ, यसरी अगाडि बढ्दछ। यो घुमेर आउने बाटो रहेको छ। त्यहाँ पुल निर्माण कार्य जारी भएको हुनाले यसलाई वैकल्पिक बाटोको रूपमा प्रयोग गरिएको छ। देख्न सक्नुहुन्छ सबैजनाले। हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। प्रकाश भ्लग युट्युब च्यानललाई माया गरिदिनु होला। च्यानलमा रहेका भिडियोहरू हेरेर हेरिदिनु होला। अहिले म हिँडिरहेको बाटो भनेको वैकल्पिक बाटो रहेको छ। सिधा बाटो त उता अगाडिबाट रहेको छ। अनि म देखाउँछु हजुरहरूलाई। बेगनासतालबाट सिधा यसरी यताबाट निस्किन्छ। म अहिले घुमेर आएको हो।
यो बेगनासतालबाट निस्किएको पानी निकासको लागि नगर अथवा खोलाका लागि पुल निर्माण कार्य जारी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। यस्तो रहेको छ। पहिलाको पुरानो बाटो रहेको छ। यो पुल निर्माण कार्यले गर्दाखेरि रोकिएर उताबाट घुमेर जानुपर्ने स्थिति रहेको छ। देख्न सक्नुहुन्छ सबैजनाले।
यहाँ पनि पुल निर्माण लगभग सम्पन्न भइसकेको छ। यो बाटोमा यसरी यसलाई नहरचोक पुल भन्छ। पोखरा जानका लागि गाडीहरू यहाँ अहिले यहाँबाट लाग्दछ बस पार्क। नत्र पुल निर्माण भइसकेपछि उहीँ ठ्याक्कै अहिलेको ठाउँबाट पुल निर्माण कार्यभन्दा अलि उताबाट लाग्न्थ्यो। ओके साथीहरू, म अहिले नहरचोकबाट अगाडि बढिसकेको छु। शनिबारको दिन छ, घुमघाम होला, रेस्ट होला है। चिसो छ मौसम। स्वस्थ मस्त एवं व्यस्त रहनु होला सबैजना। म अहिले मौर्या चोक आइसकेँ। यहाँबाट पनि अगाडि बढिरहेको छु, निरन्तर रूपमा अगाडि। म अगाडि बढिरहेको छु, देख्न सक्नुहुन्छ। म सङ्क्रमण तथा सरुवा रोग हस्पिटल लिएर आएको छु म, त्यहाँबाट अगाडि आएको छु। यतापट्टि पर्छ हस्पिटल, यो कोरोना हस्पिटल पनि भन्छ। कोरोना लाग्दाखेरि उपचार यहीँ गराइन्थ्यो। म अहिले ठ्याक्कै देउराली खोलामा आएको छु। देउराली खोलामा पनि यहाँ पुल निर्माणको कार्य जारी रहेको छ। पुल निर्माण कार्य यसरी भइरहेको छ। यहाँ लगभग आधा भाग सम्पन्न भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। म अहिले देउराली खोलाबाट पनि अगाडि बढिरहेको छु। बाटोको अवस्था यस्तो रहेको छ साथीहरू। Prakash vlog YouTube channel subscribe हान्नु है। यस्तो रहेको छ, देख्न सक्नुहुन्छ सबैजनाले। म अहिले दिपाङ तालबाट निस्किएको खोला नहरमा निस्कि आइसकेको छु। यहाँ पनि पुल निर्माणको सम्पन्न भइसकेको छ, देख्न सक्नुहुन्छ। अघि एकजना भाइ शनिबारकै दिन भए पनि स्कुल हिँड्नुभएको रहेछ, के कार्यक्रम प्रोग्रामहरू रहेछ क्या हो, अनि च्यानलको नाम के हो, सब्सक्राइब हान्छु म भनेर भन्नुभएको थियो। ओके साथीहरू, सबैजनाले सब्सक्राइब हानिदिनु होला। कुनै कुनै ठाउँमा पिच बाटो पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। म अहिले सिस्वा चोक यता आइसकेको छु। सिस्वा चोकबाट तल खोलाको छेउ जाने बाटो र बेगनासताल तलचोक जाने बाटो, बेगनासताल जाने बाटो र उता भित्रपट्टिबाट पोखरा जाने बाटो रहेको छ। बाटोको अवस्था यस्तो छ। म अहिले गडुवा खोला पुल लिएर आइसकेँ। यहाँ पनि बाटो पुल निर्माण गरेर गाडी आवतजात गर्न मिल्ने अवस्थासम्म त बनाइएको छ। पुल यसरी हेरिएको छ पुल। यो बाटो हुँदै उता गाउँ गाउँतिर जाने गाडीहरू धेरै नै हिँड्छन्। पोखराबाट बेगनासतालसम्मका गाडीहरू त भइहाले, गाउँतिर जाने गाडीहरू पनि धेरै नै चलपल हुन्छ यहाँ यो बाटोमा। कुनै कुनै ठाउँमा पिच पनि गरिएको छ। प्रकाश ब्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। प्रकाश ब्लग युट्युब च्यानललाई माया गरिदिनु होला। ओके साथीहरू, बेगनास तालबाट तालचोकको बाटोको अवस्थाको बारेमा मैले भिडियोमा देखाइहालेँ। आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि नयाँ भिडियो लिएर त आउने नै छु, पक्कै पनि आउने नै छु। हेरेर सबैजनाले साथ दिनुहोला, माया गरिदिनु होला, प्रकाश ब्लग युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रकाश सुवेदी पनि बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।